कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि अनुसन्धान परिषद, क्षेत्रीय कृषि निर्देशनालय र जिल्ला कृषि विकास कार्यालयको संयुक्त टोलीले बैतडी, डोटी, डडेलधुरा लगायतका जिल्लाको मकै बालीको अनुगमन तथा निरीक्षण गरेको छ। केन्द्रीय अनुगमन टोलीले किसानको खेतबारीमा पुगी मकै उत्पादनको प्रतिफल र समस्याका विषयमा किसानसँग जानकारी समेत लिएको छ। उन्नत जातको मकैको उत्पादनका लागि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले कार्यक्रम गरेको भए पनि त्यसको उपलब्धि र किसानको समस्या पहिचान गर्नका लागि केन्द्रीय मकै बाली अनुसन्धान विज्ञहरूको टोली किसानको खेतबारीमा पुगेको टोली संयोजक निर्मल गदालले बताए।
वातावरणीय र नाफामूलक विभिन्न बाली उत्पादन प्रविधिहरूको अनुसन्धान र विकास जस्ता कामहरू हामी गर्दछौँ। मकैको अनुसन्धान र विकास मार्फत गरिब र सीमान्त किसानहरूको खाद्य सुरक्षा र आयमा सुधार ल्याउने यसको मुख्य उद्देश्य हो।
परम्परागत कृषि पेसा भन्दा उन्नत जातको बाली लगाउँदा मनग्गे प्रतिफल पाएको किसानले बताए। आवश्यक सुझाव र सहयोग पाए अझै राम्रो उत्पादन गर्न सकिने उनीहरूको भनाइ छ।
यो मल चाहिँ ज्यादा चाहिने रहेछ, यो भैँसीको मल, गोठे मल, अनि त्यो हालेपछि चाहिँ राम्रो ठुल्ठुलो घोगा फल्ने रहेछ। अब हाम्रो पहिलाको घरको मकै चाहिँ अलिकति मसिनो तरिकाले मसिनो कोसा हुन्छ कि, त्यसले गर्दा चाहिँ अहिलेको चाहिँ राम्रो जस्तो देखेँ हामीले।
पहिला यही स्थानीय मकै लगाइन्थ्यो सर, अहिले यो मकै लाएर फाइदा भने ढल्दैन अनि चरामुसा लाग्दैन र एकदमै राम्रो भएको छ, खुसी छौँ। अलि टाइम मात्रै वैशाखमा लाउनु पाए राम्रो हुन्थ्यो, अझै अलि टाइममा गर्नु भएको छ, एकदम राम्रो छ।
डडेलधुरा, बैतडी र डोटीको मकै बाली अवलोकन निरीक्षणपछि राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका प्रमुख डाक्टर केशव बाबु कोइरालाले किसानले मकै बाली लगाउने तर गोडमेल नगर्ने गरेको पाइएको अनुभव सुनाए।
यतातिर देखेको मैले मुख्य समस्या चाहिँ ठिक टाइममा मकै नगोड्ने र अब हाम्रो उतातिर चाहिँ दोस्रो गोडाइ पनि गरिन्छ, यहाँ एकपटक मात्रै जोतेर छोड्ने हो भन्ने सुने, त्यस कारणले एउटा त्यो मलाई कम्ती लाग्यो र अर्को चाहिँ मलको प्रयोग पनि कम्ती भएको मैले चाहिँ त्यो पाएँ।
मकै बालीको स्थलगत अनुगमनका क्रममा परम्परागत मकै बालीको तुलनामा उन्नत जातको मकै बालीको उत्पादन प्रभावकारी रहेको बाली तथा बागवानी अनुसन्धान केन्द्र प्रमुख यज्ञ गजाधर खड्काले दावी गरे।
हाम्रो आफ्नै चाहिँ लगानीबाट चाहिँ त्यहाँ चाहिँ टेक्नोलोजी जस्तो यहाँले सोध्नुभयो, तरकारी खेती, बागवानी खेती अनि खाद्यान्न खेतीको लागि सबैको चाहिँ अनुसन्धान टेक्नोलोजी निकालेर हामीले किसानलाई दिन सक्नुपर्छ। सधैँ हामीले चाहिँ बाहिरको चाहिँ दात्री राष्ट्रहरू अथवा संस्थाहरूबाट मात्रै सहयोग लिएर गर्नुपर्छ भन्ने पक्षमा म छुइनँ। हामी आफैले नै यसलाई चाहिँ दिगो रूपमा चाहिँ स्थापना गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
आगामी दिनमा किसानले सहयोगी संस्थाको भर बढी नपरी आफ्नै सक्रियतामा कृषि पेसालाई व्यवसायमुखी बनाए अझै कृषि पेसा फलदायी बन्ने भ्रमण टोलीको सुझाव छ।